जय मसीह। आज 15 जुलाई 2026 तदनुसार 31 असार 2083 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उद्देश्यपूर्वक ध्यान दिएर सुन्नु। आज हामी परमेश्वरको वचन यूहन्ना 14को 25देखि 27सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 14को 26लाई जोड दिनुभएको छ। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ। 26, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हालै मैले श्रवण यन्त्र हियरिङ एड प्रयोग गर्न थालेँ, तर बिहान कफी पिउँदै मेरी श्रीमतीसँग हुने धेरै कुराकानीहरू मैले अझै पनि छुटाइरहेको थिएँ। हियरिङ एड ठिकसँग काम गरिरहेको थियो। समस्या यो थियो कि मेरी श्रीमतीको आवाज बिस्तारै बोलिने खालको थियो र अझ महत्त्वपूर्ण कुरा, म सुन्नमा ध्यान केन्द्रित गरिरहेको थिइनँ। म फोनमा समाचारका शीर्षकहरू हेर्ने र इमेलहरू पढ्ने काममा धेरै व्यस्त हुन्थेँ, जसले गर्दा धेरैजनाको ध्यान भङ्ग हुन्थ्यो। मैले दिनको सबैभन्दा प्रिय समय गुमाइरहेको थिएँ। त्यो मैले सुन्न नसकेर होइन, तर ध्यान नदिएको कारणले गर्दा हो। त्यसै गरी पवित्र आत्माको उपस्थिति र उहाँसँगको सङ्गति एउटा यस्तो वरदान हो जसलाई हामीले कदर गर्नुपर्छ। आजको वचनको पदले भने झैँ पवित्र आत्माले हामीलाई ख्रीष्टका शिक्षाहरूको सम्झना राख्न सहायता गर्नुहुन्छ र सबै कुराको समझभन्दा माथि उहाँ नै शान्तिको स्रोत हुनुहुन्छ। तर जब म सुन्नमा आफ्नो ध्यानलाई केन्द्रित गर्दिनँ, तब म धेरै कुरालाई छुटाउँछु। सायद पवित्र आत्मा पनि बिस्तारै बोल्ने व्यक्तित्व हुनुहुन्छ। पवित्र आत्माबाट सिक्न र हाम्रो साँचो मार्गलाई छुट्याउन हाम्रो ध्यान भङ्ग गर्ने कुराहरूलाई हटाएर अनुशासित जीवन जिउनुपर्छ, ताकि हामीले साँच्चै परमेश्वरको आवाजलाई सुन्न सकौँ। आमेन। आजको विचार, शान्तमय प्रार्थना र उद्देश्यपूर्वक ध्यान दिएर सुन्नेले मलाई परमेश्वरको इच्छालाई छुट्याउन वा बुझ्न सहायता गर्छ। प्रार्थना। हे परमेश्वर, हामीले ध्यान दिएर तपाईँको आवाज सुन्न सहायता गर्नुहोस्, ताकि हामीले पवित्र आत्माको उपस्थितिलाई महसुस गर्न सकौँ र हामीले चाहने अनि केवल तपाईँले मात्र दिन सक्ने शान्तिलाई प्राप्त गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक टेरेल ग्रेम्स, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय श्रवण सुन्ने शक्ति कमजोर भएका व्यक्तिहरूको निम्ति।